हेलो, यता हाम्रो दिदीले चाहिँ नि अघिको चुवाचे पकाउनु हुँदैछ। आम्बै होइन, सट्ट सबै पकाएको।
के गर्छ हौ यो? अँ, सबै कसले पुछाउँछ त्यत्रो राख्छ छोरा हामी ठिक्क भयो। के गर्छ हौ यो?
भिडियो बनाएको नि चुवाचे पकाएको।
अहिले
आइपुग्यो अहिले। अब इटहरीमा मैले फ्रिजमा हन्टिङ गरिरहेको छु, अब के खाउँ भनेर है। स्पेसल्ली अलिकति तागत कम भएको हिसाबले गर्दा म रेड बुलै खान्छु, रेड बुलै खाने हो। के साह्रो होला नयाँ पुल है यो, तल्लोपट्टि अर्को पुल छ, तलदेखि आउने बाटो नयाँ पुल छ, बाटो ब्युटिफुल। गुड मर्निङ सबैजनालाई। अहिले म कल्याण चोकमा छु। कल्याण चोकदेखि अब म धरानदेखि इटहरीको यात्रामा लागिरहेको छु र यहाँनिर चाहिँ इटहरी जानुभन्दा अगाडि इटहरीदेखि मासुको डिमान्ड आएको कारणले गर्दाखेरि यहाँ ताप्लेजुङकै फ्रेस मिट हाउसमा चाहिँ मासु किनिरहेको छु। सो अब म यहाँदेखि अब म सर र इटहरी लाग्छु। र कल्याण चोक एकदम दामी छ, आज दामी घाम लाग्नेवाला छ। So let's see. Hello, अहिले चाहिँ म ठ्याक्कै यो महादेव चोकदेखि तेर्सो लागिरहेको छु र महादेव चोकमा चाहिँ सानो काम थियो, त्यो सानो काम सल्भ गरेँ पनि अब म खासै धेरै रोक्दिनँ। म तेर्सो लागेँ र यो मेन हाइवेतिर जानुको लागि यो अहिलेको एकदम भाइरल रोड, यसलाई शहीद मार्ग बाटो पनि भन्छ, शहीद मार्ग भन्छ र त्यो बाटो चाहिँ एकदम भाइरल छ। यो चाहिँ तलतिर इन्जिनियरिङ क्याम्पसको चाहिँ नि जग्गाहरू पनि यतातिर धरान 15 को एरिया पर्छ सायद, उता अलिकति परतिर 8 होला सायद, 8 र 15 पर्छ र एकदम यो रोड एकदम भाइरल छ आजभोलि। सो अहिले चाहिँ एकदम टन्टलापुर घाम लागिरहेछ धरानमा र सो ब्युटिफुल है, आकाश खुलिरहेछ टक्कैसँग। ऊ त्यो चाहिँ अब स्टेसनको टावर के के हुन्छ, पहिला पहिला त्यो टावर मात्रै देखिने क्या सबै धरानमा, सासानो यत्रो यत्रो घरहरू बनेकै थिएन त्यहाँनिर धरान आउँथे। 60 त्यति बेला यस्तो हुन्थ्यो। र हाङखिम अब इटहरी लाग्दैछ र इटहरी लाग्दै गर्दाखेरि गाँजाको भेष है, गाँजाको डाँठाको भेष लगाएको यस्तो कम्फर्टेबल फिल क्या, यस्तो शीतल फिल। अब मलाई बाहुलावाला गाँजाको भेष चाहियो। तर यो अब हाफ मात्रै छ क्या, अब हाफमा त आधा त डढ्छ, तर यो कम्प्लिटली पुरै डढ्नु भएन, हात पनि डढ्नु भएन, अनि यस्तै गुड फिल हुनु पऱ्यो गाँजाको भेष लगाएपछि। नानीहरू गाँजा खान्छन्, म गाँजाको भेष लगाउँछु, तर त्यो थियो नि त हाङखिमहरूमा। सच्च अब चाहिँ यहाँदेखि ओह्रालो लाग्छु र ओह्रालो इटहरीमा अब दिदीहरूकोतिर लागिरहेको छु र दिदीहरूले चाहिँ नि अघि नै मैले पनि देखाइसकेको छु, सुवाचेको मासु खाने मन थियो। सुवाचे भनेको कालो गुन्द्रुक भनेको चाहिँ नेपाल अधिराज्यभरि नै एक चाहिँ नि खतरा हो नि त, चलेको हो नि त कालो गुन्द्रुक। लिएर जाँदैछु र अब दिदीहरू र काठमाडौँबाट हाम्रो जयराम दाई पनि आउनु भएको छ र after long time maybe 8-9 years पछि जयराम दाईसँग भेट हुने भयो मेरो आज। सो कस्तो हुन्छ दाईको रियाक्सन है? पहिला म पातलै लुते थिएँ, अहिले चाहिँ अलि हल्का अपुङ्गो जस्तो भएको छ। ज्यान देखेर पनि छक्क पर्छ रियाक्सन। यो चाहिँ तिनकुनेभन्दा ओह्रालो तरहराभन्दा मास्तिर, सेउती खोलाभन्दा अलिकति मास्तिर यो धरानको एकदम यो पनि भाइरलै रोड हो र एकदम ब्युटिफुल छ यहाँ, गुड फिलिङ होइन, शीतल एकदम हुन्छ यो बाटोमा हिँड्दा। वरिपरि जङ्गल अनि खाली बाटो, साथीहरूले कहिलेकाहीँ 100देखि माथि पनि यस्तो धेरै रोडको बिच भागमा चाहिँ नि घाँस छ। हिजो सायद आइन्द्र विक्रम बेगाले घाँस यहाँ काटिरहेको भिडियो भाइरल पनि भएको थियो। यो घाँस काटेको पछि के अरे गाई भैँसी पाल्यो भने घाँस काट्नु एक बर्खामा चाहिँ मजाले पाइन्छ, ठेक्का हाल्यो भने के हो पनि है। सो यो बाटो बनेको 3 वर्ष भइसक्यो, एकदम क्वालिटीमा बनेको छ र यो बाटो मेयर निर्वाचित भएर आइसक्नु भएको थियो र निर्वाचित भएर आइसकिसकेपछि उहाँले टेम्पो चढी चढी आएर चाहिँ यो बाटो बनाउनु लाग्यो। कतिपय मान्छेले स्टन्ट गर्यो पनि भने स्टन्ट जस्तै पनि देखिन्छ। कतिपय कामहरू अब जस्तो कि फोनदेखि नै हुनुपर्ने कामहरू पनि हुन्छ, तर पनि त्यसलाई स्टन्टमा पनि अब बाटो खालीमा काम हुन्छ भने स्टन्ट गरेर पनि गर्न मिल्छ। सो बाटो ब्युटिफुल छ, बाटो हिँड्दाखेरि एकदम मजा आउँछ है। र म केही दिनपछि धरानदेखि चाहिँ लाग्दैछु। अस्ति पनि अस्ति भर्खर जाँदै गर्दा त्यहाँबाट सेउती पुलको चाहिँ नि पुल सञ्चालनमा आएको थिएन। लगभग आज चाहिँ त्यो सेउती पुलको बाटो थोरै गीत। हेलो, यता हाम्रो दिदीले चाहिँ नि अघिको चुवाचे पकाउनु हुँदैछ। अम्बै हेर्नु सट्ट खै सबै पकाएको
के गर्छ हौ यो? अँ, सबै कसले खाइसक्यो त्यो राख्छु छोरा हामी। ठिक्क भयो। के गर्छ हौ यो?
भिडियो बनाएको नि चुवाचे पकाएको
अहिले त्यो।
त चुवाचे पाक्दैछ सट्ट। अघि किन्दाखेरिको भिडियो बनाएको थियो। सो म अहिले इटरी आइपुगिसकेको छु अघि नै, अनि भोक लागेको लास्ट चाहिँ बाहिर खाजा खाएर चाहिँ नि आएको छु। यता हाम्रो जयराम दाइ ल, यता हाम्रो फेरि बोस, के छ बोस?
ठिक छ हजुर मामा भन्नु त।
सबैभन्दा ठुलो मान्छे क्या अहिलेसम्मको। चिया गर्नु बित्तिकै सब फर्कामान है नि नि। के हो?